नमस्कार, म यति बेला रूपन्देही जिल्लाको ईलाका प्रशासन कार्यालय बुटवलमा छु र बुटवलमा जुन ईलाका प्रशासनमा देखिएको वास्तविक अवस्थाबारे म जानकारी गराउँदैछु। तपाईँ देख्नुहुन्छ यो ईलाका प्रशासन कार्यालय भनेको रूपन्देही जिल्लाका लाखौँ सेवाग्राहीहरूले सेवा लिने ठाउँ र त्यो सेवा लिने ठाउँमा त्यहाँका कर्मचारीहरूले कार्यालयको व्यवस्थापन, सरसफाइको बारेमा कतिको ध्यान दिइरहेका छन्, दिन्छन् भन्ने कुराको ज्वलन्त उदाहरण हो। तपाईँ यहाँ देखिराख्नु भएको छ यो कार्यालय परिसरभरि एकदम दुर्गन्धित फोहोर, पानीका बोतलहरू जतासुकै फालेको हामीले यहाँ देखिरहेका छौँ। र तपाईँलाई म देखाउन गइरहेको छु यो कार्यालय परिसरभरि यो पहिला ईलाका वन कार्यालय बुटवल थियो, अहिले यसलाई चाहिँ ईलाका प्रशासन कार्यालय बुटवलको रूपमा चाहिँ स्थापित गरिएको छ। यहाँ चाहिँ र अगाडि चाहिँ निर्माणाधीन कार्य पनि भइरहेको छ। र यो ईलाका प्रशासन कार्यालयमा यो फोहोर हुनु त स्वाभाविकै भइहाल्यो भनौँ। अब नेपालको कार्यालय, सरकारी कार्यालयहरू एकदम दुर्गन्धित फोहोर हुन्छन्, त्यो त स्वाभाविक थाहा। तर यतिसम्म कि यो कार्यालयमा जहाँ सेवाग्राहीहरू रहन्छन् त्यहाँ विशेष गरिकन कण्डमहरू प्रयोग गरेर फालिएको अवस्था छन्। र तपाईँलाई म देखाउन गइरहेको छु। तपाईँले मजाले यो एक्सक्लुसिभ भिडियो पनि हो र यहाँका कर्मचारीले यो कार्यालयलाई कति व्यवस्थित गरेका छन् र कति अव्यवस्थित रूपमा चाहिँ कामहरू हुन्छन् भन्ने कुरा मैले यहाँ तपाईँलाई देखाइरहेको छु। यो हो, तपाईँ यो देखिराख्नु भएको छ, मैले यो देखाइरहेको छु। यो कन्डमको बाहिरी कभर हो यो। यसरी यहाँ चाहिँ कार्यालयको दुरुपयोग गरिएको छ र यसरी यहाँ रक्सीका बोतलहरू पनि छन् यहाँ।